लाग्नुपर्ने हुन्छ कहाँ भने चाहिँ सबसे भन्दा पनि माथिको टपमा है नेपालको झन्डा। आमामा माथि माथि रहेछ त, वाउ! तर एक दामी रहेछ है, यस्तो रहेछ। आमामा लभ या त्यो बाटोदेखि आएको यसरी हुँदै हुँदै आएको है। वाउ, देखिन्छ त यहाँदेखि त
सबै चिलहरू तल उडेको देखिँदैछ।
दामी हो हावा पनि। कस्तो बनाएको
दामी छ यार। यो त अब फेरि फेरि पनि आउनुपर्छ यार केटाहरूसँग।
9 किलोमिटर अथवा 8 किलोमिटर जतिको रहेछ है। तपाईँहरू नै आउन सक्नुहुन्छ। तर मैले यहाँ भिडियोमा पनि देखिरहेको थिएँ है, एमटिभी अनिस भ्लग त्यहाँ देखिरहेको थिएँ, पक्कै पनि यही ठाउँ रहेछ है यहाँ चाहिँ। नमस्ते सबैजनालाई साथीहरूलाई है त। आज चाहिँ म फेरि मोटो भ्लग लिएर आइसकेको छु। हामी चाहिँ कहाँ हिँडिरहेको छौँ, गन्तव्यविहीन छ क्या आज चाहिँ होइन साथीहरू। तर यो रोड चाहिँ ठ्याक्कै हाम्रो केराबारी जान्छ है साथीहरू। आजको मौसम हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ। हामी चाहिँ अब घुम्ने ठाउँ कहाँ चाहिँ जाउँ भनेर सोचिरहेको छौँ क्या होइन, हामी दाजुभाइ। अनि यता यता आइसकेको छौँ, उकालो लाग्दैछौँ। यो केराबारीदेखि अलि उकालो लाग्दैछौँ है साथीहरू। गन्तव्यविहीन क्या आज, ऱ्यान्डम भ्लग भन्छ होला सायद होइन, त्यस्तै त्यस्तै भइरहेछ भिडियो। हेर्दै गर्नु होला हामी कहाँसम्म पुग्नेछौँ साथीहरू होइन। यदि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब अवश्य गरिदिनु होला साथीहरू, सपोर्ट गर्नु होला है। हामी चाहिँ यो केराबारीदेखि उकालो लाग्दैछौँ, कुन ठाउँ पुग्नेछौँ हामी भिडियो स्किप नगरी हेरिदिनु होला। ल है साथीहरू, हामी चाहिँ अब यता केराबारी हुँदै हामी चाहिँ यहाँ माथि याङसिलासम्म आइपुग्यौँ भनौँ न। याङसिला 4 अरे क्या यो चाहिँ। हामी चाहिँ अब लाग्नुपर्ने हुन्छ कहाँ भने चाहिँ सबसे भन्दा पनि माथिको टपमा है। त्यहाँ चाहिँ राम्रो ठाउँ छ अरे, त्यहाँ चाहिँ रमणीय ठाउँ छ अरे, एकजना दाइले पनि भन्नुभएको थियो। अनि जाँदैछौँ। अहिले चाहिँ यहाँ थकित अवस्थामा हो हामी चाहिँ, यस्तो बाटो अप्ठ्यारो छ, त्यही कारणले गर्दा चाहिँ बसिरहेको छौँ। अब चाहिँ नन स्टप जानुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ हामी चाहिँ उकालो फेरि लागिसक्यौँ भनौँ न। हामी चाहिँ त्यो ठाउँमा पुगेर भिडियो बनाएर फेरि फर्किनेछौँ है त साथीहरू। भिडियो स्किप नगरी हेरिदिनु होला, के कस्तो भइरहेछ सबले माया गरिदिनु होला। यस्तो अप्ठ्यारो बाटो दुईजना चढ्नु पर्ने हुन्छ, साह्रै बिजोग क्या। सानो फुल आयो हाम्रो, त्यो दाइले त खतरा स्पिडै लग्यो त। म कस्तो अप्ठ्यारो बाटो, तर यतिको त ठिकै हो, हाम्रै जस्तो रहेछ, उकालो उकालो टाइपको होइन, धेरै उकालो कहिले
तर हाम्रो भन्दा राम्रो छ हौ।
राम्रो छ। उयो चाहिँ छैन क्या, ढुङ्गा छैन रहेछ अलिक दाइ। कस्तो दामी आजको मौसम अनि बाटो पुरै पहाड निस्किने हो, त्यही त हो।
बनाउनुपर्छ क्या बाटोहरू, पानी बग्छ
एट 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 खतरा पो रहेछ हौ, बिस्तारै बिस्तारै
यहाँ भिडियोमा राम्रो आउँदैन कि, तर
हो।
रियल्लीमा त अनि फेरि गाह्रो हो नि त्यो बाटोहरू।
डट बाइक कुदाउने हो यसमा त। हे त अब चाहिँ आइपुग्यौँ रहेछ दाइ, तर कस्तो क्या हो, पक्कै पनि हो।
होला टपमै जस्तो देखिन्छ तलदेखि होइन।
भाइ कस्तो भिड यार। यहाँ चाहिँ दायाँ बायाँ नहेरी म चाहिँ कुदाउनु पर्ने हुन्छ ड्राइभर, नत्र त अनि हामी त नि आकाशतिर पुगिन्छ पो। हेट्टा बाफ्रे, ढुङ्गा कति धेरै हौ। मैले क्यामेरा मात्रै घुमाउन सकिरहेको छुइनँ, किनकि म स्ट्रेट रूपमा हेर्नुपर्ने हुन्छ नि त साथीहरू, नत्र त अनि हामी त दाजुभाइ त अनि यमलोक पुगिन्छ त। हेट्टा पुरा उफरिरहेछ।
अब चाहिँ
माथि माथि पुगे जस्तो फिल हुन थाल्यो है। यहाँ रुखहरू हेर्दा पुरा तल क्या एकदमै उहिले पहाड पुगेको जस्तो फिल हुन थाल्यो है।
यो चाहिँ के रहेछ? पुरै गरेछ ढुङ्गा।
ढुङ्गा उघाएको रहेछ।
कुनै बाटोहरू राम्रो छ साथीहरू, कुनै नराम्रो छ, कुनै एकदमै विकट छ, हेर्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ फेरि एकदमै अर्कै देखिने क्या होइन। वाउ, यहाँ चाहिँ एकदम फेरि चिसो, एकदम चिसो, कुल हावापानी
चाहिँ आइपुगेको छ के हो
आइपुगेको छ होला नि दाइ, हाम्रोतिर त आइपुग्यो भनेपछि नि। ग्राभेल गरेको रहेछ, कस्तो दामी गर्यो हेर्नु त। आम्मा, यो जाँदैन नि फेरि, तर अलिकति अप्ठ्यारो चाहिँ होला, तर बिग्रिँदैन साथीहरू। यस्तो ग्राभेल, ढुङ्गै ढुङ्गा क्या। यस्तो बाटो चाहिँ मैले गोर्खाली जाने, सुङ्कुला जाने बाटोमा पनि देखेको छु।
यस्तै मान्छेले चाहिँ यहाँ
हामी कहाँ आइपुग्यौँ दाइ? यो मासतिर होला ऊ, हेर्नु त। बाफ्रे, तर दाइ नयाँ ठाउँ आइपुग्यो, कस्तो रमाइलो मलाई त फिल हुँदैछ हौ। ऊ यहाँ मासतिरै रहेछ।
आएको ठाउँ आइयो नि त।
ओ वा वा वा, यहाँदेखि हेर्नु त भ्यू, डाँडा काँडा। यहाँ चाहिँ कता जाने फेरि? अह, खतरा देखिन्छ। यहाँ माथि पनि ऊ रहेछ नि त, बस्ती रहेछ नि साथीहरू। यी यता बोर्ड पनि छैन, कुन ठाउँ हो यो चाहिँ? यता स्कुल पनि रहेछ लागिरहेछ साथीहरू। यतातिर चाहिँ एकदमै सुन्दर डाँडा काँडा नै। हामी चाहिँ यहाँ तलदेखि आएको थियौँ, अनि ठ्याक्कै जानुपर्ने ठाउँ चाहिँ कुन पो हो हाम्रो, यहाँ हेर्नुपर्ने हुन्छ बोर्डमा साथीहरू। आटा गाह्रो, एकदम कठिन तरिकाले आइयो, एकदम कठिन अवस्थापछि बल्ल बल्ल आइपुग्यो फाइनली होइन। यहाँदेखि चाहिँ राम्रो रहेछ। हामी चाहिँ अब घर फर्किनु चाहिँ ओख्लेदेखि फर्किँदा सजिलो होला भन्दै हुनुहुन्थ्यो यहाँको स्थानीय दाइहरूले होइन। धेरै सोधपुछ गरियो एकदम। यहाँ पनि गाउँै रहेछ, कहाँसम्म उतै जाने रहेछ। ल हेलो पप्पी पप्पी पप्पी, आइज, सलाम गर, सलाम गर। कस्तो ज्ञानी रहेछ। ओइ नटोके, फेरि टोकिस् भने त मलाई त। नाम के हो? पप्पी। र टोक्छ त कुनैलाई है। बस, मैले केही ल्याइनँ, यसलाई त बिस्कुट दिनुपर्थ्यो, केही छैन साथमा होइन। हामीलाई पनि भोक लागिसक्यो। अब यो अझै पनि हो कि क्या हो?
कोठै पुग्यौ
आखै लु दामी आयो त। आखै हो त, गीत त त्यस्तै आउँदैछ होइन। यस्तो छ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यहाँदेखिको भ्यू होइन, धरानको नजारा एकदमै शानदार देखिरहेछ। तर पनि घामको किरणले गर्दा चाहिँ एउटै राम्रो देखिरहेको छैन कि होइन साथीहरू। घाम यहाँ माथि नै छ नि त। ठ्याक्कै हामी चाहिँ यो ठाउँमा आइपुग्नु पर्ने थियो होइन। हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा वाउ देखिरहेको छ है, डाँडा काँडा होइन। प्राकृतिकसँग रमाउने साथीहरू को को हुनुहुन्छ है, यस्तो बबाल छ है साथीहरू होइन। डाँडा काँडा होइन। आजको मौसम पनि कस्तो वाउ देखिरहेछ साथीहरू। ठ्याक्कै हामी आउनु पर्ने थियो। यो चाहिँ यो गेट थियो है। यहाँ चाहिँ के रहेछ, केराबारी 4 टोपठुम्की रहेछ, टोपठुम्की अरे, नामै कस्तो अप्ठ्यारो है साथीहरू। यो गेट छ, हामी चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ माथि माथि है साथीहरू। ल अगाडि बढौँ है त भिडियोतर्फ।
खिच्नु पर्छ।
ल साथीहरू, अब हामी चाहिँ गइयो है मासतिर, हेर्न सक्नुहुन्छ ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ। यो स्थानमा हामी चाहिँ जानुपर्ने हुन्छ भरे फेरि माथि ओख्रेदेखि जाँदाखेरि तपाईँहरूलाई एकदमै सहज हुनेछ भन्दै हुनुहुन्थ्यो होइन।
लागिरहेको छौँ हामी चाहिँ मासतिर।
म अगाडि जान्छु अहिले दुईजनाकोमा अलिक नराम्रो सुनेर, तर झन्डा रहेछ त दाइ एकदम। ए ब्याकग्राउन्डमा हेर्दै हुनुहुन्छ होला, डाँडाकाँडा एकदमै सुन्दर छ है। सेवा नै धर्म हो भनेर लेख्नु भएको छ यहाँ चाहिँ एकदमै।
4 नम्बर वडा
यहाँ चाहिँ कति सिँढी नै सिँढी यस्तो जानुपर्ने हुन्छ साथीहरू होइन। बोल्ने नै कस्तो भइरहेछ, एकदम कठिन बाटो रहेछ है। र पनि आइयो, हामी जाने ठाउँमा चाहिँ गएर छाडिन्छ क्या साथीहरू, एकदम अप्ठ्यारो बाटो। सबले सपोर्ट गर्नु होला साथीहरू। हामी चाहिँ लाग्दैछौँ उकालो उकालो, केटीहरू छ कि क्या हो, यति आउँदै थाक्यो मलाई त। कस्तो देखिरहेछ आम्मामो दाइ, कम्ता लामो रहेनछ त नि, माथि माथि जानुपर्ने हुँदो रहेछ। यहाँ पनि झन्डा है साथीहरू, एकदम नेपालको झन्डा। आम्मामो माथि माथि रहेछ त, वाउ। तर एक दामी रहेछ है यो चाहिँ।
15 मिनट पैदल यात्रा
पैदल यात्री 15 मिनट होला होला होला, कन्फर्मै होला हौ। वाउ, माथि त पानाको ऊ पनि रहेछ नि त। वाउ, तारा याम्फू, तारा याम्फू अरे केराबारी 5 सती साले।
भर्खर आइदिएको रहेछ।
वाह, भरे यहाँ पोस्ट दिनुपर्छ साथीहरू, नेपालको झन्डा है। वाह, सलाम छ हाम्रो नेपाललाई होइन, एकदमै माया गर्नुपर्ने हुन्छ। यहाँदेखिको नजारा वाह खतरा छ। त्यो घर पनि दामी ठाउँमा रहेछ है। आम्मा हो, एकदम एक्साइटेड क्या, नयाँ ठाउँ घुम्नु पाइयो होइन। यता चाहिँ पैदल यात्री 15 मिनट अरे साथीहरू, माथि देखिरहेको छ, सबसे एउटा टपमा जानुपर्ने हुन्छ। त्यहाँ म जुम ताने तपाईँहरूलाई देखाउनेछु। यो ठाउँमा पुग्नुपर्ने हुन्छ हामी चाहिँ। यहाँ पुरा सिँढी नै सिँढी छ साथीहरू है। अनि यता मौसम, ल जाँदैछौँ हामी चाहिँ,
कहिले नआएको
एकदम दामी दाइ, एकदम रमाइलो पो लाग्यो मलाई त।
एकदमै रमाइलो लागिरहेको,
हेर्नु न मासतिर, वा कस्तो सिँढी नै सिँढी।
एकदम रमाइलो लागिरहेको। यो अचानक आइपुगेको हो क्या यो ठाउँ चाहिँ।
ओह, हामीलाई
हामी यो ठाउँमा आउँछौँ भनेर
यात्राविहीन हिँडिरहेको थियौँ होइन, कस्तो दामी पैदल यात्री।
सोचेको,
यहाँ चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ हाम्रो साथीहरू पनि आउनु भएको छैन होला, हाम्रो भिडियो हेरेर आइदिनु होला।
कहाँबाट आउनुभयो भाइ?
हामी धरान अङ्कल, के गर्नुभएको अङ्कल?
गोठालो
गोठालो हो? ए यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ।
हो? भर्खर बनिँदैछ।
हजुर, हामीले फर्स्टचोटि आएको हो नि त यहाँ, एकदमै रमाइलो रहेछ।
ए ल, भर्खर बनिँदैछ। माथि अब झन्डा राखेको थियो, झन्डा ढलेर अहिले बाटो यहाँ
हजुर, झन्डा यहाँ तलको राख्नु भएको रहेछ, एकदमै सुन्दर, डाँडा काँडा सबै देखिने रहेछ है।
देखिन्छ देखिन्छ।
वाह,
उग्रेको बेला आउनुभयो, राम्रो बेलामा आउनुभयो।
हजुर हो हो, एकदमै।
बादल लागेको बेला त केही देखिन्न, अहिले त यहाँदेखि उता पारी पारी सबै देखिन्छ। त्यो सुगादेवी सबै देखिन्छ उता।
हो,
चिसो चाहिँ एकदम चिसो ठाउँ रहेछ है,
चिसो ठाउँ हो यो।
चिसो ठाउँ दाइ, चिसै ठाउँ हो नि यो। आज त घाम लागेको छ नि जताततै।
घाम लागेको छ
हजुर हो,
तर ठिक्क टाइममा आइएछ है,
नत्र त
हो नि, हजुर हो,
तपाईँहरूलाई गर्मी पनि भएन, जाडो पनि भएन।
ठिक्क छ।
ठिक्क छ हामीलाई
एकदम ठिक छ।
म चाहिँ हिँडेर होला पसिना पो आइरहेछ।
एकदमै।
अब कति टाढा छ यता?
ठ्याक्कै उहाँ माथि रहेछ दाइ,
त्यहाँबाट
त्यही हो।
उ त्यहाँ माथि रहेछ है। 15 मिनट भनेको ठिकै रहेछ होइन। यस्तो सिडी नै सिडी छ साथीहरू, भिडियो चाहिँ स्किप नगरेर हेर्दैन होला है। ब्याकग्राउन्डमा वाउ देखिरहेछ आज त, ओहो मलाई एकदमै खुसी लागिरहेछ, डाँडा काँडा हेर्दै होइन,
होइन, तपाईँहरू उतैबाट बाटो छैन, यताबाट बाटो खोलिया छैन होइन।
त्यस्तो छ। अब चाहिँ एकैचोटि साथीहरू माथि भेट्नेछौँ है त। हामी चाहिँ हिँड्दै गइरहेको छौँ साथीहरू होइन। यहाँ चाहिँ कति सिँढी छ, अब बिस्तारै बिस्तारै गएर हामी त्यहाँ माथिदेखि भ्यू अवलोकन गर्नेछौँ होइन। भिडियो तपाईँहरूलाई देखाउनेछौँ, सबले हेर्नु होला साथीहरू। नयाँ ठाउँ घुम्न आएको छौँ, एकदम एक्साइटेड पनि भइरहेछ साथीहरू होइन। यो चाहिँ हामीलाई मन पर्यो, मैले पनि मन पर्यो भनौँ न। एकदम सुनसान है जग्गा, एकदमै मलाई चाहिँ प्राय नेचुरल है, प्राकृतिकसँग रमाउने खालको मान्छे हो, त्यही भएर एकदमै मनपर्छ है। आफ्नो ऊ हो, मन हो होइन, कुनैले
पहाड एरिया मनपर्छ, कुनै सहर बजार होइन साथीहरू, त्यस्तै हो। एकदमै यहाँ चाहिँ व्यवस्थित देखिरहेको छ साथीहरू होइन। यतातिर धुपीहरू रोप्नु भएको छ होइन, एकदम डाँडामा रहेछ। यहाँदेखि चाहिँ टोटोलै देखिँदो रहेछ, हाम्रो गाउँदेखि के देखिन्छ होइन साथीहरू, एकदम खतरा देखिँदो रहेछ हाम्रो यहाँदेखि त। वाह, थाहाको पनि मलाई। हाम्रो दाइ चाहिँ तल्लै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ सब बारेमा यहाँ भिडियोमा केही गर्दै हुनुहुन्छ होइन, हाम्रो अङ्कललाई सोधेर होइन। गाह्रो आमामामा साथीहरू, उकालो लाग्नुपर्ने हुन्छ, कस्तो रमाइलो पनि लागिरहेको छ होइन, अनि एकदम थकित अवस्था पनि भइसकेको छ। ल साथीहरू, अब भिडियो चाहिँ एकैचोटि माथि पुगेर देखाउने है त। यहाँदेखि अलि माथि आउँदाखेरि हेर्न सक्नुहुन्छ चौताराहरू पनि यहाँ चाहिँ एकदम यहाँदेखि भ्यूहरू त हेर्दै होइन एकदमै बस्न सकिन्छ। हेर्नु न साथीहरू, ए हो र आउँदो रहेछ त, हामी त तल राखौँ ल ठिकै छ होइन। यहाँदेखि पनि अझै माथि जानुपर्ने हुन्छ साथीहरू है, हेर्दै गर्नु होला। यहाँदेखि खतरा भ्यू देखिने रहेछ, खतरा हो र रहेछ त।
पछाडि बाइकको पछाडि यहाँसम्म आउने रहेछ नि त बाटै। ऊ बाइक त आउने रहेछ,
अब ठुक त्यहाँ हामीले अब है, तर हिँडेर राम्रो भयो नि त होइन।
तर हिँडेर आएको फाल्टै मजा हो नि त।
वाह, हो यही हो क्या, ए लडेकै रहेछ त, पहिल्यैदेखि लडेको यो दाइ।
होइन लडेकै रहेछ क्या,
मैले यो युट्युबमा हेरेर आएको थिएँ साथीहरू। वाह, नेपालको हाम्रो नेपालको सान यस्तो ठुलो रहेछ, आमामा लभ यहाँ चाहिँ है साथीहरू।
यत्रो ठुलो रहेछ नि त, बल्ने रहेछ त
वाह,
बल्ने रहेछ नि त।
यहाँदेखि हेर्न सक्नुहुन्छ भ्यू यहाँदेखिको साथीहरू। वाह है, सबै चारैतिर देखिन्छ।
थाम्नु नसकेर चाहिँ होला यहाँ लडेको।
यता यतातिर वाह, कस्तो रमाइलो ठाउँ छ हौ यो। धरान, केराबारी है, लेटाङ कता कता देखिरहेको छ है सबै। यो सबै यो लडी पठाएछ, बारी धेरै भयो होला सायद। यो हाम्रो नेपालको झन्डा, हाम्रो एक शान पनि हो यो चाहिँ होइन। यो चाहिँ सायद थाम्नु नसकेर लडेको हो पक्कै पनि मलाई लाग्छ होइन। यत्रो ठुलो रहेछ, अलिक कमजोर भएको जस्तो देखिन्छ होइन। हामी चाहिँ कहाँदेखि आयौँ भने यता पछिको ब्याकग्राउन्ड हेर्दै हुनुहुन्छ भने यता यस्तो राम्रो छ। हामी चाहिँ ऊ त्यो बाटोदेखि आएको, यसरी हुँदै हुँदै आएको है साथीहरू। धरानदेखि नजिकै रहेछ यो चाहिँ होइन, एकदमै सुन्दर देखिरहेछ। आज चाहिँ मौसम अलिक धुम्म धुम्म परिरहेछ, तर घाम चाहिँ एकदमै लागेको छ। हेर्न सक्नुहुन्छ यहाँ लभ डाँडा दाइ पक्कै पनि हो क्या, लभ डाँडा, लभ हो, लभ डाँडै भन्छ क्या प्रायः जसो यो चाहिँ। मैले युट्युबतिर हेरिरहेको थिएँ, यहाँ चाहिँ कस्तो बबाल छ है। औ यहाँ त है आफ्नो गर्लफ्रेन्ड र आफ्नो जिएफ र जिएफसँग आउनुको रहेछ अथवा गर्लफ्रेन्डसँग आउनुको रहेछ है साथीहरू, हेर्दै गर्नु होला। ल यस्तो छ साथीहरू, आजको मौसम पनि बबाल। ए दामी ठाउँ छ, यहाँदेखि चाहिँ सबै देखिन्छ साथीहरू, कुनै चिज देख्न पाइँदैन भनेर नसोच्नु होला, दामी सबै बबालै देखिन्छ। ल साथीहरू, अब चाहिँ म भिडियो इन गरेँ है त साथीहरू। के कस्तो लाग्दैछ तपाईँहरू पनि मेरो भिडियो हेर्नुभयो, के कस्तो लाग्यो, मन लागेछ भने आउनु होला। अलिकति कठिन अवस्था छ यो बाटो चाहिँ, र पनि आउन सकिन्छ। हामी त 150मा त आयौँ भनेपछि तपाईँहरूसँग त होला डट बाइकहरू होला होइन, अर्को बाइकहरू होला, एकदमै इजी गरी आउन सक्छ है साथीहरू। ल म चाहिँ भिडियो अब चाहिँ इन गर्नुपर्ने हुन्छ है साथीहरू। म तलको माथिदेखि झरेको पनि भिडियो बनाइदिन्छु मेरोदेखिको। हामी चाहिँ अब लागिसक्यौँ होइन, एकदमै राम्रो लाग्यो, रमणीय लाग्यो। यो ठुम्की भन्ने ठाउँ रहेछ है। यो चाहिँ धरानदेखि कति किलोमिटर, सायद 9 किलोमिटर अथवा 8 किलोमिटर जतिको रहेछ है। तपाईँहरू नै आउन सक्नुहुन्छ। तर मैले यहाँ भिडियोमा पनि देखिरहेको थिएँ है, एमटिभी अनिस भ्लग त्यहाँ देखिरहेको थिएँ, पक्कै पनि यही ठाउँ रहेछ है। यहाँ चाहिँ सबै हेर्न सकिन्छ, यो डाँडा काँडा एकदम सबै टोटोलै देखिँदो रहेछ साथीहरू है, केही नदेखिने भनेको नि छैन क्या यहाँ चाहिँ होइन। एकदम पथमार्ग एकदमै हिँडेर त्यस्तै 15 मिनट लाग्दो रहेछ साथीहरू, त्यो चाहिँ पक्कै पनि हो साथीहरू होइन। यस्तो छ है, एकदमै टपमा वरिपरि एकदम वन जङ्गल होइन, डाँडा काँडा धरान
सबै देखिँदो रहेछ, एकदमै रमणीय लाग्यो। फर्स्टचोटि आएँ होइन बाइकमा दाइसँग होइन। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला साथीहरू है, माया गर्नु होला। धेरै राम्रो राम्रो भिडियो ल्याउने छु है। अब नयाँ नयाँ ठाउँ होइन, नयाँ नयाँ कुराहरू अनि गाउँघरको भिडियोहरू म ल्याउने छु तपाईँहरू समक्ष। त्यसको लागि मलाई सपोर्ट चाहिन्छ र सब्सक्राइब चाहिन्छ है त साथीहरू। अब चाहिँ हामी सिधै यता ओख्रे हुँदै जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ आएको यो तलदेखि आएको हो। कहाँ छ त नि झन्डा तपाईँको यो ठाउँमा छ। अनि त्यो ठाउँदेखि आएको हामी। यस्तो सिँढी नै सिँढी छ, यस्तो दामी नेचुरल है एकदमै। मेरो दाइ चाहिँ तल पुगिसकेको छ है, दामी छ, एकदमै रमाइलो लाग्ने है। अनि यहाँदेखि तल घर एकदम राम्रो गरी देखिरहेछ, ठ्याक्कै हेर्न सक्नुहुन्छ। यति हिँड्नुपर्छ है, रमणीय छ साथीहरू, आउन सक्नुहुन्छ तपाईँहरू पनि। ल अब चाहिँ भिडियोलाई इन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेल हेरिदिनु भयो सबैजनालाई एकमुष्ट thank you so much भन्छु है। अनि आजलाई चाहिँ यति नै, अब अर्को भिडियोमा भेट्नेछौँ है त साथीहरू। Bye bye.